एभ्रिवान, आज चाहिँ म चटपटेको रेसिपी लिएर आएको छु। गिलो चटपटे हैन, घरमै बनाएको 5 मिनेटमा बनाएको चटपटे है त गाइज। म चाहिँ नर्मल र फरक तरिकाले चटपटे बनाउँदैछु। बजारभन्दा राम्रो घरको चटपटे तपाईहरू पनि यदि खान चाहनुहुन्छ भने ल मेरो रेसिपी हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला है त गाइज। घरमै बनाएको चटपटे एकदम सिम्पल र सजिलो तरिकाले हजुरहरूले सामग्रीबाट युज गर्न सक्नुहुन्छ। स्वादिलो, भरपर्दो र कम खर्चिलो तरिकाले आफू खाएर परिवारलाई पनि खुवाउन सक्नुहुन्छ। घरमै बनाएको चटपटे सजिलो, सिम्पल र एकदमै भरपर्दो मिठो, आफू लगायत फ्यामिलीलाई नै खुवाउन पाउने हैन, एकदमै मजा आयो खाँदा चाहिँ। यो चाहिँ गिलो चटपटेको रेसिपी थियो। हजुरहरूसँग के कसरी बनाउने भनेर म चाहिँ भिडियो बनाउँदै बनाएको है त। अरूले हातले मोलेको खाएको देखेर मलाई पनि यस्तो खान मन लाग्ने के, सो that बनाए ल।
घुमाउनु पनि ल्याइदिनु भएको। हाल म भयो भन्छु।
बाफै बाफ बाफै।
भयो।
दुईटा चम्चा भए सजिलो हुन्थ्यो।
अनि थाहा हुनु परेन नि।
कति खाने हो र भने? पख्नु पख्नु।
ऊ मसला खै त? चाट मसला। सधैँ त्यसरी घुमाउँदा हुन्।
कोलादीले आज बिहान यो कति फोहोर बनायो। कपाल सपाल नि सबै देखियो। ल छिटो छिटो हाल्नु न।
ओके गरी गरिखेर पो त नि उ गर्ने। सधैँ त्यसरी घुमाउँदा हुन्।
कोलादीले आज बिहान यो कति फोहोर बनायो।
हेलो एभ्रिवान, आज चाहिँ म चटपटेको रेसिपी लिएर आएको छु। गिलो चटपटे हैन।
घुमाउनु पनि ल्याइदिनु भएको।